र अब यति बेला हामी आइपुगेका छौँ भने दर्शक महानुभाव,
विकास गर्ने, सामाजिक विकास गर्ने, सांस्कृतिक उन्नयन गर्ने विभिन्न खालका एजेन्डाहरू बोकेर हामी
माटोमा हो। सुन्नु त भयो होला नि उहाँले धरानमा के कति काम गर्नु भएको छ।
हामीले धेरै हेरिसकेको छौँ, त्यही भएर नै हामी विश्वास लागेको।
के नसुन्नु, हेर्छौँ सुन्छौँ।
हेर्नुमा त चिटिक्क भएर आउनु भएको रहेछ।
बिचरा के चिटीको भन्नु हौ
भन्नु हुँदैन, चिटिक्क भन्नु हुँदैन।
सुरुवाल त यहाँ झरिसकेको छ बोल्दा बोल्दै।
है
गर्ने मान्छेले र हुने मान्छेले कहिले चिटिक्कै
दाजु, ओ
बिचरा के चिटीको भन्नु उहाँलाई, बडा
परेर सिल्वर गाडीमा कुद्दैन।
जनता धनी नभइकन म धनी हुनु हुँदैन अथवा मैले राम्रो लुगा लाउनु हुँदैन भन्ने स्वभावको मान्छे हुनु
उहाँ हेर्नुहोस् त, उहाँ बिचरा बिजोग छ,
ठिकै हो, उहाँको विचार
है
अनि के गर्नु।
एकदम राम्रो।
है। कुन ठाउँ हो यो?
ल पछाडि सर्दै जानु, पछाडि सर्दै तपाईँहरू पछाडि सर्दै जानु, पछाडि।
सुनसरीको यो रामधुनीको यो इचलमा यति बेला हामी आइपुगेका छौँ भने दर्शक महानुभाव, यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई यहाँका स्थानीयहरूले स्वागत सम्मान गरिराख्नु भएको छ यहाँ।
भयो होला, भयो होला। सबैजनालाई ल, तपाईँहरूको सबैजनाको जय होस् ल, तपाईँहरूको जय होस् ल।
निनी आउनु, आउनु निनी, निनी आउनु, निनी
हस् हस्, नमस्कार नमस्कार।
ल आउनु, आउनु, आउनु।
भयो, मलाई यो के अरे एलर्जी भइसक्यो हिजो, झन्डै निधारै पिल्स्यो। मैले उहाँहरूलाई चाहिँ लगाइदिनलाई, तपाईँहरूलाई चाहिँ लगाइदिनलाई ल्याएको, मेरो चाहिँ निधारै झन्डै पिल्स्यो हिजो झन्डै निधार पिल्स्यो यो उसले नि। होइन होइन होइन, भयो, रातो धेरै भएर नि हिजो धुँदा धुँदा निधार झन्डै पिल्स्यो, छालै झन्डै पिल्स्यो। ल ल, यहाँहरूलाई चाहिँ, यहाँहरूलाई लगाइदिनलाई ल ल।
ल,
माटो चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो ल। धन्यवाद धन्यवाद।
रामधुनीको यो इचलमा यति बेला हामी छौँ दर्शक महानुभाव।
ल ल, धन्यवाद ल, धन्यवाद सबैजना। ल यहाँलाई ढिलो भयो, ढिलो ढिलो आयो, ढिलो आयो। ल यो बोक्नु बोक्नु यहाँ एसिस्टेन्स एसिस्टेन्स। ल मैले अलिकति केही कुरा राखौँ कि नराखौँ नि, पर्दैन पनि होला, राख्न नि राख्नुपर्छ। ल म आज केही कुरा राख्छु है त। ल ल यता आउनुहोस्, यता आउनुहोस्, सानो एउटा कुरा राख्छु ल।
सुनसरीको यो रामधुनी इचलमा यति बेला हामी छौँ र उहाँले केही कुरा राख्न आँटिराख्नु भएको छ।
ल सबैजना एकछिन मैले यता तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। सबैजनालाई मैले थोरै ध्यान आकर्षण गर्न चाहेँ। एसिस्टेन्स यता एकजना एसिस्टेन्स मेरो छेउमा एसिस्टेन्स एकजना खोइ हौ, धरानबाट आउने कोही छैनौँ हामी। यहाँबाट एउटा भिडियो बनाऊ। सबैजना मैले अराएको कामहरू सर्र गरिहाल्नुहोस्, स्टिकर टाल्ने, कता कता के के गर्ने गरिहाल्नु होला। यहाँ स्थानीयलाई हार्दिक नमस्कार छ मेरो, धन्यवाद दिन चाहन्छु। छोटो केही कुरा राख्न चाहन्छु म। चुनाव चिन्ह माटो लिएर श्रम संस्कृति पार्टीबाट हामीले उम्मेदवारी दिएका छौँ र म यहाँहरूको तपाईँको चाहिँ क्षेत्रबाट तपाईँहरूको प्रतिनिधित्व गरेर माथि जानु पर्यो भन्ने सोच विचारमा छु। र यहाँ आज स्वागत सम्मान गर्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रो कुराहरू छन् मनमा, तर धेरै कुरा राख्न म चाहन्न। इमान्दार मान्छे हुँ म आफूलाई परिचित त्यसरी गर्न चाहन्छु। कर्मठ मान्छे हुँ म। अरूले गरिदियोस्, म पर गएर हात बाँधेर हेर्छु, खुट्टा हल्लाएर हेर्छु, होइन, अरूलाई आदेश निर्देशन दिएर बस्छु भन्ने मान्छे होइन। म आफै काममा जोतिने मान्छे पनि हुँ। त्यसो भएको कारणले गर्दाखेरि पनि होइन, हाम्रो समस्या के छ भन्ने बारेमा जति मलाई थाहा छ त्यति अरू प्रतिनिधिलाई थाहा सायदै नहोला भन्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो खालको मान्छेलाई यदि तपाईँहरू चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा होइन, यहाँ छ अन्जुलीमा राखेको दुई हातमा राखेको माटो छ, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो है, यो अन्जुली दुईटा हातमा राखेको यो बिचमा छ माटो। चुनाव चिन्हमा यहाँहरूले अत्यधिक बहुमतले हामीलाई विजयी गराइदिनु होला भन्ने हाम्रो अनुरोध छ, मेरो अनुरोध छ। पहिलोचोटि म यहाँ आएको छु र यहाँहरूलाई देखेर भेटेर म खुसी छु, अत्यन्तै खुसी छु। यो देशलाई हामीले बचाउनु पर्नेछ, बनाउनु पर्नेछ। पहिला चाहिँ बचाउनु पर्नेछ, यो देशलाई बचाउनु पर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो है। यो देश बच्छ बच्दैन भन्ने कुरामा शङ्का उपशङ्काहरू उत्पन्न भएका छन्। त्यसो भएको कारणले यो देशलाई बचाउनका लागि, बनाउनका लागि निस्केको शक्ति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा जोडिएर आउनुहोला पनि म भन्न चाहन्छु। र तपाईँहरू यदि तपाईँको चाहिँ जोडिन चाहनुहुन्छ भने म यहाँहरूलाई तपाईँको चाहिँ के अरे स्वागत गर्न चाहन्छु। यहाँहरूको इच्छा हो है, यहाँहरूको इच्छा हो चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूले भोट हाल्नुभयो भने होइन, म माथि कानुन बनाउने ठाउँमा पुग्नेछु। र मैले मेरो बारेमा आफै प्रचार प्रसार गर्न त्यति वाञ्छनीय नहोला, तर मैले अघि भने इमान्दार मान्छे, दूरदृष्टि भएको मान्छे होइन, काम गर्ने मान्छे, छोटो समयमा काम गरेर देखाएको मान्छे होइन, बिना बजेट पनि मैले काम गर्न सक्दो रहेछु भन्ने कुराको प्रमाण पनि धरानमा यथेष्ट छन्। हामी दुई हात हाम्रो छ, त्यो दुई हात नै हाम्रो बजेट र हामीले टेकेको माटो नै हो होइन हाम्रो तपाईँको चाहिँ नि स्रोत। हामीले टेकिराखेको माटोलाई धुलो र मैला मात्रै सम्झेर हुँदैन, त्यही माटोबाट चाहिँ नि हामीले देशलाई उत्पादन गर्न सक्छौँ भन्ने कुरा हामीले बुझेका छौँ, राम्ररी बुझेका छौँ। विकास गर्ने, सामाजिक विकास गर्ने, सांस्कृतिक उन्नयन गर्ने विभिन्न खालका एजेन्डाहरू बोकेर हामी कुदिरहेका छौँ। आज यहाँ आइपुगेँ, म धन्यवाद दिन चाहन्छु सबैजनालाई। मैले छोटोमा यति मात्रै राख्न चाहेँ है, राख्ने पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर धेरै नराखौँ होइन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ, नमस्ते। ल यहाँहरूलाई म जितको शुभकामना दिन चाहन्छु। अबिर लगाएर एसिस्टेन्स मेरो छेउमा आउनुपर्छ, अबिर बोक्ने, पर्चा बोक्ने सबै मेरो छेउछेउमा आउनुपर्छ है। धन्यवाद, नमस्कार। अबिर लिएर आउनुहोस्,
सपना छिटो छिटो साथ साथ। दर्शक महानुभाव, यति बेला हामी यो रामधुनीको स्थलमा यहाँका स्थानीयहरूलाई केही आफ्ना भनाइहरू राखिसक्नु भएको छ मेयर साहबले यति बेला यहाँ। र अब भने चाहिँ उहाँहरूलाई अबिर लगाएर चाहिँ नि श्रम संस्कृतिमा यति बेला स्वागत सम्मान गरिराख्नु भएको छ।
नरेश दाजु कता हुनुहुन्छ? यता आइदिनु त प्लिज नरेश दाइ।
घर दैलो गर्दै नमस्ते गर्दै धेरै नै छ समय, किन छैन।
ल साथीहरू, अब भने चाहिँ हामी प्रचार प्रसारमा यति बेला जाँदैछौँ। आज विशेष गरेर चाहिँ अध्यक्षज्यू पोखरासम्मको यात्रा पनि रहेको छ। यहाँ केही छिन प्रचार प्रसारमा चाहिँ उहाँ सरिक भएर यो रामधुनीका जनताहरूसँग उहाँले चाहिँ घर दैलो गरेर चाहिँ नि पुनः फेरि यहाँबाट चाहिँ नि यात्रामा रहनुहुनेछ।
पोखरासम्मको यात्रामा रहनुहुनेछ साथीहरू। हामी पनि सँगै जानेछौँ, उहाँसँगै पोखरामा भएको कार्यक्रम तपाईँहरूलाई देखाउनेछौँ। हामी सुन्दैछौँ आचार संहिता लागू भइसकेको छ, ठुलो ठुलो कार्यक्रम गर्न पाइँदैन भन्ने खालको कुरा पनि हामी सुन्दैछौँ। हेरौँ अब पोखरामा कार्यक्रम कत्रो हुनेवाला छ है। तपाईँहरूलाई त्यहाँको प्रत्यक्ष रूपमा कार्यक्रमको चाहिँ नि दृश्य देखाउनेछु।
ल चुनाव चिन्ह माटो, ल ल जाउँ, ल आउनु।
ल कसैले पम्पलेट बाँड्ने, कसैले चाहिँ स्टिकर टाल्ने गर्दै जाउँ स्वयंसेवकहरू सबैजनाले।
सङ्गम कहाँ छ? सङ्गम कहाँ छ? सङ्गम, सङ्गम सपना।
आज हर्क साम्पाङ कार्यक्रममा आउनु भएको छ, सबैजनाले चाहिँ हार्दिक स्वागत गरिदिनु होला विनम्र अनुरोध गर्दछु।
यो बोक्ने मान्छे मात्र है, ल यता आउनु। ए झन्डै
कृपया बाटोलाई चाहिँ अलिकति बिच बाटोमा चाहिँ नहिँडिदिनु होला, कृपया बाटोलाई चाहिँ याद गर्नु होला कृपया।
मौका दिनुहोस् काम गर्ने, ल काम गर्ने मौका दिनुहोस्। हर्क साम्पाङले काम गर्छ,
कृपया बिचको बाटोलाई चाहिँ अलिकति खाली गरिदिनु होला, बाटोलाई चाहिँ कृपया बिच बाटोलाई अलिक खाली गरिदिनु होला, बिचको बाटोमा नहिँडिदिनु होला, कृपया बिच बाटोलाई खाली गरिदिनु होला, कृपया बाटो खाली गरिदिनु होला, गाडी आइरहेछ।
काम काम गर्ने खालकै मान्छे होला नि। म यता जानु। मलाई पर्चा र पर्चा ल्याऊ, पर्चा ल्याऊ, पर्चा र स्टिकर ल्याऊ यहाँ। ल चुनाव चिन्ह माटो यो छ है।
हाम्रो एक नम्बर क्षेत्रको प्रतिनिधिज्यू हाम्रो हर्क साम्पाङज्यूले घर दैलो कार्यक्रम सुरु गरिसक्नु भएको अवस्था छ।
ल ए ल ल ल हजुर, चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। त्यो यो उकाएर दियो, उकाएर दियो। है ल हेर्नुहोस्, उसले के भन्छ अरे, देश बेचुवाहरूलाई होइन है, देश बेचुवाहरूलाई होइन, ल है, देश बेचुवाहरूलाई होइन।
ल दर्शकवृन्द, यति बेला घर दैलोमा यति बेला यहाँ धमाधम हुनुहुन्छ यति बेला अध्यक्षज्यू। कतातिर हो भोट अब?
माटो माटो माटोमा हो, पक्का पक्का।
माटोमा हो? माटोमा पक्का हो? किन तपाईँहरूले माटोमा दिनको लागि चाहिँ यो निर्णय गरिराख्नु भएको छ तपाईँहरूले?
अब यस्तो केही गर्नुहुन्छ कि भनेर होइन, आश छ सबै नेता मन्त्री जो आए पनि होइन केही गरेको छैन। अब हेरौँ, पहिलोचोटि दिँदैछौँ, अब उहाँले केही गर्नुहुन्छ कि भनेर आशले हो एउटा।
हजुर हजुर। आज यो के भन्छ यो ठाउँको नाम?
इचोल।
इचल। इचलमा पनि आइपुग्नु भयो होइन?
हजुर हजुर,
सुन्नु त भयो होला नि उहाँले धरानमा के कति काम गर्नुभएको छ।
होइन, हामीले धेरै हेरिसकेको छौँ, त्यही भएर नै हामी विश्वास लागेको
के नसुन्नु, हेर्छौँ सुन्छौँ।
हेर्नुमा त चिटिक्क भएर आउनु भएको रहेछ।
होइन।
बिचरा के चिटीको भन्नु हो होइन, सुरुवाल त यहाँ झरिसकेको छ बोल्दा बोल्दै।
यस्तो भन्नु हुँदैन, चिटिक्क भन्नु हुँदैन।
है
गर्ने मान्छेले र हुने मान्छेले कहिले चिटिक्कै
बिचरा के चिटीको
ओ
परेर ठुलो गाडीमा कुद्दैन।
भन्नु उहाँलाई, बडा।
जनता धनी नभइकन म धनी हुनु हुँदैन अथवा मैले राम्रो लुगा लाउनु हुँदैन भन्ने स्वभावको मान्छे हुनु
हजुर हो, उहाँ हेर्नुहोस् त, उहाँ बिचरा बिजोग छ,
ठिकै हो, उहाँको विचार
है।
अनि के गर्नु
एकदम राम्रो,
है नेता यस्तै हुनुपर्छ जस्तो लाग्छ दिदी,
हो नि। होइन हो हो, यस्तै चाहिएको हामीलाई,
हामीलाई यस्तै चाहिन्छ भनेको।
साधारण है।
साधारण चाहियो। अब त्यो हाइफाई देखाउने होइन कि, मतलब जनताको दुःख बुझ्नु पर्यो होइन, कहाँ के छ, कस्तो भएको छ होइन, कुन अवस्थामा गुज्रिरहेको छ त्यो चाहिँ बुझ्नु पर्यो उहाँले।
बुझ्नु बुझिरहेको छ। खास नत्र त हाम्रा नेताहरू त पुरा कालो कारमा हिँड्ने होइन, चिटिक्क भएर हिँड्ने त्यो छ नि त।
आमामामा, आज 40 वर्षको उमेरमा पहिलोचोटि जनप्रतिनिधि उहाँलाई छुनु पाएको हामीले क्या, नत्र त धेरै छ नि त, भोट लडेर आउनुभएको त धेरै हुन्छ कि हुनुहुन्न, तर हामीले उहाँलाई परबाट हेर्ने हो क्या, यसो गरेर कालो गाडीमा आउनुहुन्छ, अनुहार हेऱ्यो छोडिदियो।
धेरै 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 छ। छोडिदियो है।
तर आज उहाँलाई त प्रत्यक्ष भेटेको छौँ, छोएको छौँ होइन, हामी सरै हुनुहुन्छ त उहाँ।
है उहाँको यसो हेर्दाखेरि विचारै हुनुहुन्छ है उहाँ होइन?
धेरै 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 इच्छा त छ नि त उहाँलाई पनि, सक्नु
तर उहाँ पनि राम्रो लाउन, राम्रो खाना, राम्रो चढ्न त सक्नुहुन्छ नि, तर उहाँले कहिल्यै जनताको म सेवक हो, त्यसो भएको हुनाले मैले राम्रो लाउनु हुँदैन, मैले राम्रो खानु हुँदैन भन्नुहुन्छ क्या उहाँले है।
सेवक हो, जनताको लागि लडिराख्नु भएको छ। हजुर हो, हो हजुर हो, त्यो त हो।
त्यसो भएको हुनाले यसपालि माटोलाई उहाँलाई दिनुपर्छ, दिनुपर्छ।
माटो अब हजुर पिर नगर्नुहोस्।
दिने होइन, एकदम विश्वास मान्नु न, हामी त ग्यारेन्टी दिने।
तर अब थुप्रै दल पनि आउनुहुन्छ नि त, यस्तै सपना बाँडेर आउनुहुन्छ नि त फेरि।
होइन, हामीले सबै दल हेरिसक्यौँ, सबै पार्टी हेरिसक्यौँ, जम्मै हेरिसक्यौँ।
हामी दिँदा दिँदा काबु भइसकेको, वाक्क भइसकेको।
उनीहरूले भोट मागिन्जेल मात्रै हो, जितेर गएपछि हामीलाई फर्केर हेर्ने होइन, होइन?
हजुर,
त्यसैले हामीले एकदम विश्वास,
हामी यदि यसपालि जयमा यो माटो नभएको भए आउँथ्यो, जान्थ्यो, कराउँथ्यो, हामी हस् हस् हामी दिन्छौँ भन्थ्यौँ, तर हामी दिँदैन थियौँ।
हामी त भोटै
दिँदैन थियो, बरु भोटै दिँदैन थियो।
दिँदैन थियौँ हामी।
नखसाउनेमा थियौँ, तर जे भए पनि
त्यति धेरै तपाईँहरू
पोहोरको साल त दिइनँ, पोहोरको वर्ष त दिएन, दिएन भएको कुरा मैले त दिइनँ।
भोटलिस्ट हुँदा हुँदै पनि
हामीले त अब बाध्यता भएर दिनु पर्यो होइन। तर अब हामीले जतिवटाले दिए पनि हामीहरूले भएन।
यो साल चाहिँ हर्ष उल्लास भनौँ न, इच्छुक जित्नुहुन्छ,
इच्छुक हुनुहुन्छ, जित्नुहुन्छ,
अनि त्यसले गर्दाखेरि
जित्नुहोस्, हाम्रो शुभकामना छ उहाँलाई।
हामीहरूलाई पनि त्यही हो, उहाँले जितेर लानुभयो भने, जितेर आउनुभयो भने केही हुन्छ हाम्रो नेपालमा।
यत्रो नानी बोकेर किन आउनु म? हेर्नु न, मेरो
किन आउनु
अब
3 वर्षको छोरी लिएर आएको
है?
हाम्रो नेपालमा सबै थोक छ, जम्मै धनी देश हो हाम्रो नेपाल अरू देश हेर्दा।
छु म यहाँ, होइन? एउटा इच्छाले लहर लागेर न आएको हो नि त।
तर के गर्नु, मन्त्रीहरूले गर्दाखेरि अब नाङ्गो बनायो, सकायो।
नाङ्गो बनाए, नाङ्गा बनाए।
अनि अब उता उहाँले
भाषणमा मात्रै भोट माग्दा मात्रै विकास गर्छु भने, तर
हो त नि।
उहाँहरूले विकास गर्नुभयो त,
हामीले भोट दिएर पठाइसकेपछि केही गर्न सकेनन्।
आफ्नो लागि विकास गर्नुभयो त, आफ्नो लागि गर्नुभयो त, उहाँहरूले
अनि अब उहाँले जित्नुभयो भने हामीहरूको नेपाल जोगिन्छ, हाम्रो सम्पत्ति
आफ्नो
गर्नुभयो त, नगर्नु भएको
जोगिन्छ
लागि गर्नुभयो।
होइन।
होइन। त्यही भएर
आफ्नो लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि गर्नुभयो त, नगरेको भन्न मिल्दैन त।
हजुर हजुर,
त्यही हो। त्यसरी चाहिँ हामीले यो अब हामीले त सोचिरहेको थियौँ हामीहरूको ठाउँबाट भोट दिनु पाउँछौँ कि पाउँदैनौँ भनेको, तर जे होस् सोचेको जस्तै
पाइयो
पायौँ पनि, देख्न पनि पायौँ,
पाइयो।
पाइयो पाइयो है।
छुन पनि पायौँ, यही खुसी छ हामीलाई।
सबै एकदम खुसी भयो, खुसी भयो।
हस् हस्, हजुरको नाम?
अनि मेरो धनकुमारी पङताको।
हजुरको?
उषा राई।
उषा राई। हस्, धेरै धेरै धन्यवाद है त। ल, यहाँका स्थानीयहरूसँग पनि हामीले यति बेला कुराकानी गरिरहेका छौँ।
यहाँको नयाँ मान्छेको नम्बर दिएको ल, भरे मलाई वाट्सएप। भाइ नमस्कार, युवाले यसपालि चुनाव चिन्ह समात्नु ल है, ल thank you.
दर्शक महानुभाव, यति बेला यहाँका स्थानीयहरू पनि निकै छक्क परिराख्नु भएको छ।
साथीभाइहरू धमाधम हर्क साम्पाङजीलाई भेट्नु हुँदैछ। हेर्नुहोस् लाइभ कार्यक्रम।
हामीले चाहिँ नि उहाँलाई भोट दिन पाउँदैन थियो होला होइन भन्ने लागिराखेको थियो, तर भोट दिन पाइयो भन्ने खालको कुरा यहाँका स्थानीयहरूले पनि त्यो खुसी व्यक्त गरिराख्नु भएको छ। यसै बेला प्रचार प्रसारमा सबैजना जुटिराख्नु भएको छ।